त्यो भएर होइन, हाम्रो बहसको कुरा भनेको अझ आज मैले चाहिँ खास गरी
आजको के भयो?
सैद्धान्तिक कुरा के भने दुईवटा, एउटा भनेको हजुरको यो सहकारीमा जति डिपोजिटर र सहकारीका मान्छे छन् त्योभन्दा दसौँ गुणा बढी मान्छे के भयो, लगानीकर्ता भए, ती ऋणीहरू। त्यो हुने बित्तिकै सहकारीले आफ्नो दायराभित्र रहेर काम गरेन। अर्को कुरा अभियोग दायर केमा भयो भन्दाखेरि 1 करोड 51 लाख रुपियाँ सहकारीको पैसा हिनामिना भयो भन्ने सेन्समा अहिले रोक्का भएको सम्पत्ति, उहाँहरूको जति पनि सम्पत्तिहरू देखाएर राखेका छन् त्यो सम्पत्ति रोक्का भएको सम्पत्तिबाट डिपोजिटरहरूको पैसा त आउँदैन। सहकारीलाई समयमा मोनिटरिङ गरिदिएको भए त यो समस्यै हुन्थेन। जसरी कमर्सियल ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, त्यसरी हामीले त पहिल्यै पनि धेरै समयबाट तपाईँले यो वित्तीय अनुशासनमा नरहने एउटा संस्था राख्नुभयो भने भोलि नेपालको वित्तीय क्षेत्रै तहस नहस हुन्छ भनेको कुरा नमान्दा आज यो अवस्था भयो। त्यो अवस्था गराएको कसले भन्दाखेरि हाम्रो पोलिसी बनाउने मान्छेहरूले, यो भनेको सरकार इन्क्लुडिङ अरू लाइन एजेन्सीहरूले हाम्रो यो विषयमा ठुलो समस्या निम्त्याए, जसको अहिले पार्सियल इम्प्याक्ट सहकारी त ठुलो समस्यामा देखियो, अब बिस्तारै विकास ब्याङ्कमा पनि देखिँदैछ, अब बिस्तारै नजाने हो के हो के हो अरू, तर पनि कमर्सियल ब्याङ्कमा यो नजाला। किन नजाला भन्दा राष्ट्र ब्याङ्कको स्ट्रङ मोनिटरिङ छ, त्यहाँ एकदमै राम्रो व्यवस्थित मोनिटरिङ सिस्टम छ, त्यसले नजाला। यो मुद्दाको इस्युमा अरू त त्यस्तै हो। सहकारी ठगीको मुद्दालाई जुन दोस्रो चरणमा उनीहरूले चाहिँ पूरक अभियोग लिएर आउँदाखेरि चाहिँ अर्को दुईवटा अभियोग थप, सङ्गठित अपराध। सङ्गठित अपराधमा चाहिँ मुख्य अभियुक्त कसलाई बनाइएको छ सबैमा? जीबी राईलाई। जीबी राईले नभनेसम्म अरू दोषी हुन्छ कुनै पनि। अहिलेसम्मको हाम्रो फौजदारी मान्यताले के भन्छ, अभियुक्तले पोल उजुरी गरेको आधारमा पनि मुद्दा चलाउन सकिन्छ, यी ल्याएका मान्छेलाई पनि दोषी देखाउन सकिन्थ्यो होला यदि जीबी राई उपस्थित भएको भएर उसले बयान गरेको भए त सम्भावना थियो नि त। अनि जीबी राईलाई किन ल्याइँदैन? जीबी राईको कम्पनी हर्बो के भन्ने चाहिँ तपाईँको उहाँ छ भनेर यहाँ उल्लेख गरिएछ। त्यो हर्बोलाई चाहिँ उहाँ गएर यो कुन देशमा, मलेसिया, यस मलेसियामा छ भने अब मलेसियामा गएर जीबी राई मलेसियामा होस् नहोस् त्यो कम्पनी छ भनेपछि विदेशमा समेत इन्लार्ज भयो यिनीहरूको भनेपछि त्यहाँसम्म पनि पुग्ने प्रयास गरिएन।
मलेसिया।
नगर्नुको पछाडि डेफिनेटली कारण छ। र अर्को कुरा हामीले मजाले डिफेन्ड गर्ने कुरा के हो भने मनी लाउन्ड्रिङको केस जुन छ त्यो मनी लाउन्ड्रिङको केस this is not, यो यस्तो प्रकारकोमा मनी लाउन्ड्रिङ लाग्दैन, यो मनी लाउन्ड्रिङ होइन। किनभने कसैको खातामा पैसा आयो र खातामा पैसा छैन, मेरो जस्तो मैले गरेको आज रामबहादुर भन्नेको उहाँको 10 लाख रुपियाँको सेयर यो नेचर हाउसमा, तर अहिले उसको छैन 1 रुपियाँ पनि त्यहाँ, न सेयर उसको नाममा छ न पैसा आएको छ, ट्रान्जेक्सनले सपोर्ट नगरेको कुरा भएन, पैसा पनि छैन उसको खातामा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब अभियोगको लागि अभियोग मात्रै हो। त्यो चाहिँ कुरा के हो भने कानुनी कुरा हो। कानुनी कुरा भनेको के भने ठगीको छुट्टै परिभाषा छ, पहिला मुलुकी ऐनले पनि गरेको थियो। कसुर भनेको चाहिँ सहकारीले मानेको, सहकारीमा गरिने कामहरू कसुर, जस्तो तपाईँले सहकारीमा नक्कली प्रमाणहरू लिएर गएर नभएको लाल पूर्जा पेस गरेर धितो नभएको धितो पेस गरेर अथवा कोही मान्छेको नक्कली कागजपत्र पेस गरेर लिनुभयो भने के भयो, ठगी भयो।
चारवटा जोड पैसा
कसुर भनेको के भने हजुरको जस्तो सहकारीमा कसुर हुन्छ, सहकारीका सञ्चालकहरूले गलत लगानी गरे। यो सहकारीमा त के भयो, मैले बुझेको त्यहाँ मिसिल हेर्दा भने 1 अरब 51 करोडको करिब सहकारीमा तपाईँको त्यो जगेडा कोषमा राखेको पैसा धरी सिद्धिएपछि बल्ल त्यहाँ इन्भेस्टिगेसन सुरु भयो। जगेडा कोषमा राखेको पैसा त्यो कहिल्यै पनि चलाउन पाइँदैन, त्यो सही सकिएपछि। मुद्दा यस्तो हजुर, यो मुद्दा कन्फर्म एउटा कुरा के चाहिँ हो भने जब पहिलो मुद्दा लिएर आउँदाखेरि सहकारीको मात्रै थियो, जीबी राई लगायतका अन्यलाई, अहिले दुईटा मुद्दा थप भयो।
सहकारी ठगी
त्यसको अर्थ के भन्दाखेरि त्यही विषयवस्तुमा त्यही विषयवस्तुलाई पुनरुत्थान गर्दाखेरि फेरि अर्को कसुरहरू दुईटा त थपिँदैन। त्यो भनेको के हो भने सरकारी पक्षले आफ्नो मुद्दा कमजोर हुन्छ भन्ने मान्यतामा अर्को दुईटा कसुर थपेको भनेर हामी कानुनी प्र्याक्टिस गर्नेले मान्छौँ।
र त्यो उसको मनी लन्ड्रिङको विषय चाहिँ त्यो थप्ने बित्तिकै त्यो मूल मुद्दा चाहिँ कमजोर भयो भन्ने तपाईँहरूको बुझाइ।
सङ्गठित अपराध र मनी लाउन्ड्रिङ, यस हो, त्यो चाहिँ विषय चाहिँ मूल मुद्दा कमजोर होइन कि यो मुद्दामा त्यो दुईटा थप्न मिल्ने होइन। किन थपियो त भन्दाखेरि सहकारी मुद्दा नै कमजोर छ, त्यस कारणले यो थपेर ल्याएर यी मान्छेहरूलाई ठिक पार्न सकिन्छ भनेर अहिलेका प्रतिवादीहरूमा अब केही पोलिटिकल पावरका मान्छे पनि भए, केही अब डिआइजी लेभलमा म्यानेजरियल लेभलमा गएर आएका मान्छे भए, उनीहरूको लागि चाहिँ कसिलो प्रमाण लानलाई सहकारी ठगीमा प्रमाण पुग्ने भएन। किनभने सहकारी ठगीको के छ भने यथार्थ गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो भन्ने कुरा मात्रै त हो नि, उहाँहरू सहकारीकै मान्छे हो भन्ने त होइन नि। उहाँहरू सहकारीको मान्छे नभइसकेपछि त उहाँले भने जस्तो सहकारीको रकम दुरुपयोगमा त उहाँहरू परेन, त्यो त सहकारी भित्रकालाई मात्रै लाग्ने हो सहकारी ऐनले। त्यस कारणले यो हो, त्यस कारणले उहाँहरूले के अभियोग थप्यो त भन्दाखेरि वादी पक्षले अथवा इन्भेस्टिगेसनले सरकारी पक्षले भने सङ्गठित अपराध र मनी लाउन्ड्रिङ एज ए होलमा यसरी, किनभने करोडौँ रुपियाँ यिनीहरूको खाता, करोडौँ रुपियाँको त हामीले त्यहाँ लिगल डिफेन्ड गऱ्यौँ त।
भनेको कम्पनीको सेयर होल्डरलाई लाग्दैन।
जस्तो मेरो पक्षको भन्नुहुन्छ भने खातामा आजको दिनमा 74,000 छ, उसलाई 18 करोडको दाबी गरिएको रामबहादुर भन्ने जो असै हो उसँग चाहिँ 18 करोड रुपियाँ दाबी गरेको मान्छेको घर बार केही छैन, बिचरा अब एकदमै आर्थिक अवस्था नै कमजोर छ। त्यो पुष्टि कसले गर्नुपर्छ? बाजीले। कहाँ गयो त त्यो पैसा? त्यो पैसा नदेखाएसम्म त सहकारीको पैसा आयो त? सहकारीको पैसा आउनलाई त पैसा कहाँ गयो भनेर पनि त खोज्नु पऱ्यो नि। रामबहादुरको खातामा यदि 18 करोड ट्रान्जेक्सन भएको हो भने झिकेर कहाँ गयो देखाउनु परेन। मलाई लाग्छ यो विषयमा श्रीमान एकदम संवेदनशील हुनुहुन्छ, उहाँले एकदमै राम्रो अध्ययन गर्नुभएको छ। हामीले अहिलेसम्म देखेको, मैले त आज बसमा पनि त्यो कुरा भने, उहाँले एकदमै मजाले सुनवाई पनि गर्नुभयो। किनभने उहाँ यति लामो समयसम्म एउटै विषयवस्तुमा पुरै धैर्यता लिएर सितिमिति जजले गर्दैन, उहाँले चाहिँ पुरै धैर्यताका साथ सबैको कुराहरू सुन्नुभएको छ, मिसिल हेर्नुभएको छ।
उहाँहरू आएर चाहिँ सहकारी पीडित मुर्दाबाद भन्न पाइन्छ?
हामी चाहिँ उहाँ साइडमा, हामीलाई चाहिँ उहाँ चौताराको अगाडि र मन्दिरको अगाडि राखेर पीडितहरूलाई यिनीहरू ल्याएर चाहिँ यहाँ प्रशासन त सबभन्दा ठुलो कमजोरी प्रशासन हो।
कसले लिन्छ हाम्रो पैसाको जिम्मा? हिजो तपाईँको झोलाभरि जीबीले पैसा लिएर आयो, त्यो पैसा चाहिँ मैले खोज्दा केही भेटिनँ, सहकारीमा छिर्न पाइएन। त्यही झोलाभरि ल्याएको पैसाले टिभी खोलेको भनेको त हामीसँगै हो नि, के प्रमाण चाहिएको हो?
प्रमाण लानुहुन्छ तपाईँहरू?
माघ 22 गते हालेको जाहेरी चैत 27 गते गृह मन्त्रालयमा फिर्ता लिने भनेको मान्छे त यही हो नि त।
प्रमाण लानुहुन्छ, हामी दिन्छौँ प्रमाण।
अहिले यहाँ प्रधानमन्त्रीले यसो भन्नुभयो, आइजिपीले यसो भन्नुभयो, महाधिवक्ता कार्यालयले क्लिन चिट दियो भनेर यस्ता बकमफुसे प्रमाण बेन्चमा प्रस्तुत गरेर हुन्छ? हिजो जाहेरी फिर्ता किन लिई भने त? अदालतको प्राङ्गण, यो अदालतको परिसर यसो गर्न पाइँदैन, न्यायालयलाई यसरी प्रभाव पार्न पाइँदैन भनेरै हामीले प्रहरी प्रशासन र न्यायालयको मान मर्यादालाई कायम राख्ने गरी हामीले यो न्यायालयलाई सहयोग गरेर ऊ केदारेश्वरमा आज 150 जना पीडितहरू हामी बिहान 10 बजेबाट 4 बजीसम्म त्यहाँ बसेर घर गयौँ। यहाँ त कस्तो भने यहाँ खल्लबल्ल भएको हुनाले हामी आएको, यहाँ पीडित मुर्दाबाद भनेको नारा सुनिएको हुनाले हामी आएको। यहाँ हाई हाई बाई बाई गर्ने ठाउँ होइन नि, यो त दुवै पक्षलाई रोकिएको ठाउँ हो नि त। एउटाले दिनदिनै हाई हाई बाई बाई भनिरहने एकजनाले, पीडकले हाई हाई र बाई बाई भन्ने, पीडित चाहिँ एउटा कुनामा बसेर हेरिरहनु पर्ने हो। यो राज्यको यो व्यवस्था यही हो, नीति यही हो। सुशासन र चाहिँ ऊ समृद्धि ल्याउँछु भन्ने मान्छेहरूले गरेको तरिका यही हो त। राज्यले मात्रै कमजोर गरेको होइन, राज्यभित्र बस्ने हामी सबै हामी एउटै होइनौँ, चाहे त्यो पार्टीको होस् चाहे यो पार्टीको होस्। पीडित सबै पीडित हो नि। एउटा पीडितले अर्को पीडितलाई, यी पनि कुनै कालखण्डमा कतै पीडित होलान्, कुनै विषयमा उनका परिवार पनि पीडित होलान्। सबैको आस्था र विचार एउटा एउटा पार्टीसँग छ। त्यस्तो कुरा गर्ने भए हामी पनि 1000-1100 जना जम्मा हुन नसक्ने होइन नि त। 200-400 जना त हामी पनि दिनदिनै जम्मा हुन सक्छौँ पीडित। के त्यसो भन्दैमा के न्यायालय अगाडि आएर मुर्दाबाद र जिन्दाबाद, पीडित मुर्दाबाद, फलानु प्रधानमन्त्री मुर्दाबाद भन्ने ठाउँ हो त यो? दुईटाले दुवै पक्षका मान्छेले मान्नु पर्दैन? यही देशका नागरिक होइनौँ हामी? त्यो हो कुरो। हामी त यहाँ त यो हल्ला सुनेर हामी त थुप्रो थियौँ त दिनभरि।
हामीलाई उहीँसम्म चौरसम्मै पुग्यो होला।
तपाईँले तौरसम्मै पुगेन, तपाईँले देख्नुभएको थियो, आज तपाईँ जानुभएको थियो त्यहाँ इन्टरभ्यू लिन।
म चाहिँ गएको थिएँ।
हामी लगभग 100 भन्दा बेसी मान्छे थियौँ त्यहाँ। तर हामी त सहयोग गरिरहेछौँ सबैलाई, हामी न्यायालयलाई विश्वास गर्छौँ। रविलाई भोलि छोडिदिए पनि हामीले के अदालत मुर्दाबाद भन्दैनौँ क्यारे? तर अदालतको कुरो हो।
त्यो अदालतको कुरो हो।
तर यहाँ चाहिँ के भनेका छन्, ओ ल यो प्रतिशत साट्यो, यो सरकारले यसो गर्यो, अदालतले ठिक गरेन। बिचरा त्यो एकजना चाहिँ न्यायाधीशका फोटो चाहिँ टाँसेर चाहिँ दुनियाँ चाहिँ समाचार बनिएको छ। यहाँ आदेशै आएको छैन।
पोखरा बुझिदियो भनेर न्यायाधीशको फोटो टाँसिन्छ, त्यो त अदालतको मान मर्यादा राख्नु पर्दैन।
यहाँ कत्रो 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 मिडियाबाजी मिडिया ट्रायल गरिएको छ। सभापतिभित्र बसेर हर दिन इजलासमा मलाई मिडिया ट्रायल नगरियोस् भन्नुहुन्छ, तर उहाँका पार्टी कार्यकर्ता र मिडियाले मिडिया ट्रायल गरेको उहाँलाई अनुभूति छैन। अहिले मिडिया ट्रायल कसले गरिरहेछ? आफू बच्न र बचाउनको निम्ति गरेको मिडिया ट्रायल होइन यो। त्यो भएर हामीलाई कसैप्रति आग्रह पूर्वाग्रह प्रतिशोध छैन। हाम्रो पैसा दिनेलाई हाम्रो सलाम छ। चार पाँचजना मान्छे आए, भित्रको कुरो भन्दा पनि चार पाँचजना मान्छे आए, हामी पीडित हौँ भने, हामीसँग सबै कुरा लिए, हामी केही गरेका थिएनौँ, हामी पीडित हौँ भने।
भित्रको जानकारी गराउनु न, भित्रको।
अनि ती पीडितहरू ठ्याक्कै हिजो बेलुका चाहिँ अदालत अगाडि आएर हामी सहकारी पीडित हौँ तर रविलाई छोडिदिनुपर्छ भनेर यहाँ अनय विनय गरे। आज तिनै मान्छे यसरी प्रयोग गराइएको छ, परिसर अदालतको परिसरभित्र यसरी प्रयोग गराइएको छ, रुनी मान्छे खोजिएको छ, रुनलाई खेताला खोजिएको छ। यहाँ चाहिँ आज तिनै मान्छे थिए अहिले भर्खरै। मैले दिउँसो फोन गर्दा मैले हिजो उहाँलाई तपाईँ सहकारी पीडित हो भने तपाईँको पासबुक ल्याउनुहोस् न, फोटो खिचेर पठाउनुहोस् न भन्दा श्रीमती घरमा छैनन्, अर्को गर्न गइछिन् भन्नुहुन्थ्यो। आज उहाँ ठ्याक्कै ती चारजना पाँचजनाको ग्रुप रक्सी मादक पदार्थ सेवन गरेर आएका छन्। यहाँ प्रहरीले छिर्न दिन्छन् यस्तालाई, सबैले रक्सी खाएका छन् यहाँ। ल त्यो अघि चार पाँचजना जुन हाई हाई बाई बाई गर्ने मान्छे हिजो हामीसँगै त्यहाँ आएर म पीडित हुँ भनेपछि हामीले विश्वास गरियो।
जुन हिजो हामीले भेटेका।
चार पाँचजना बेलुका आएर फेरि मिडियामा त्यो कुरा आयो। बेलुका चाहिँ हामी चाहिँ सहकारी पीडित हौँ, रविलाई छोडिदिनुपर्छ भन्ने मिडियामा त्यो आज ती चारैजना ठ्याक्कै यहीँ छन्। फेरि यस्तो पनि गर्ने हो त यो देशमा? न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन। म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के त्यो? हो,
सबैले हामीले के भनेका छौँ भने यही रास्वपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेको छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन। यो रवि लामिछानेकै सरकार हुँदा एमाले माओवादी र रास्वपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अवचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो। त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानु जिन्दाबाद, फलानु हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त। पाउनु न, हामीले पनि गरेका छैनौँ।
पाउनुहुन्न, उहाँहरूले नै पाउनुहुन्न। हामी त दिनभरि चौरामा अदालतलाई सम्मान गरौँ।
हामीले पनि न्यायालय प्रभाव पार्ने सम्मान गरौँ, प्रहरीहरूलाई हामीले धन्यवाद दिन्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ। जति पनि व्यक्तिले हाम्रो अनुसन्धान गरिदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ, बिगो कायम भएर आएको छ, अब हामी पनि अदालतको आदेश र अदालतको फैसलालाई कुरिरहेछौँ। त्यो भएर हाम्रो पनि आग्रह अनय विनय के हो भने जो जो व्यक्तिहरू आएर यसरी गर्नुहुन्छ उहाँलाई पनि नगरौँ, सभ्य बसौँ भन्ने मात्रै हाम्रो। जीबी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो।
अहिले आएनन् भने
मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीबी राई, त्यो जरोबाट निस्किएका हाँगा बिगा हुने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन?
अवस्था के छ? अवस्था
जो जोबाट एउटा हाँगोमा 10 करोड झुन्डिएछ, अर्को हाँगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि। जीबी राई त खोजौला, सरकारले खोज्ला, ल्याउला, खन्ला, तर व्यक्तिगत अहिले प्रतिवादी जो जो बनेका छन् तिनबाट असुल उपर गरेर बचत फिर्ता गर्नु पर्यो नि। कि चाहिँ अब जीबी जहिले आउँछ तैँले कुरिरहने भनेर बचतकर्तालाई 10 वर्ष कुराउन सरकारले मिल्दैन। त्यो भएर जो जो अहिले समातिएका छन्, जो जो पक्राउ परेका छन्, जो जो कारागारमा छन्, तीबाट असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। र अहिले कास्की जिल्ला अदालतमा हिरासतबाट जो जो उपस्थित हुनुभएको छ यिनीहरूले खाए मासेको भोलि अदालतबाट प्रमाणित हुन्छ भने है, फेरि अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो। अब यो कुरो जीबी राई किन नसमातेको हो भनेर हामीले के हुन्छ भने योभन्दा अगाडि 3-4वटा सरकार आए गए, 4-5 2-4वटा गृहमन्त्री परिवर्तन भए।
त अहिले शक्तिशाली सरकार छ नि त, दुई तिहाईको सरकार
अब सुन, अब यो शक्ति र अशक्ति भन्दा पनि मेरो विचारमा नि जीबी राई समाउनलाई सबैभन्दा शक्तिशाली रवि थिए। जीबी राईको बारेमा रवि लामिछानेलाई जतिको थाहा पता अरू कसैलाई पनि थिएन। किन भन्दा उनी त एउटै थालमा खाएर एउटै बेडमा सुतेर पनि हिँडेका होला नि कुनै दिन। सहकार्य गरेर करोडौँ अरबौँ रुपियाँ एउटा कम्पनीमा सँगै लगानी गरेका मान्छे हुन् नि त। राज्यको शक्ति र नशक्ति भन्ने कुरो भएन, लुक्न चाहेर लुकाउन चाहते यसरी लुक्न सकिँदो रहेछ त। त्यो भएर त्यतिखेरदेखि नै कमजोर बनेको छ यो मुद्दा। त्यो भएर जीबी राई किन पक्रेनन्? हाम्रो काम के हो भने समाइदेऊ सरकार, जो आए पनि, जोसुकै गृहमन्त्री परराष्ट्र मन्त्री, विदेशको कुरो मिलाउने परराष्ट्र मन्त्री, समाएर ल्याउने आदेश दिने गृहमन्त्री, जोसुकै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भए पनि हाम्रो काम के हो भने ल्याइदेऊ, पक्रिदेऊ भन्ने अनय विनय गर्ने काम हो। अहिलेको सरकारलाई पनि हामीले धरपकड गरिरहेछौँ। के अरे हाम्रो के अरे चाहिँ लेखक रमेश लेखकज्यूलाई भेटिएको छ, केपी ओलीलाई भेटिएको छ, उहाँले भन्नुभएको छ हामी गर्छौँ, हामी हल्ला गर्दैनौँ, हामी काम गर्छौँ भन्ने कुराको पनि प्रत्याभूति हामीलाई आएको छ। हामीलाई आशा विश्वास छ, 2 वर्ष त हिँड्यो, अझ 2-4 महिना कुरौँ, अझ 1 वर्ष कुरौँ न त, सायद 1 वर्षभित्र यो सरकारै परिवर्तन भइसक्छ, कसलाई के थाहा छ? नेपालमा त त्यस्तो हुन्छ नि त। त्यो भएको हुनाले हामीले गर्ने भनेको अनय विनय हो। किन पक्रेनन् भनेर मैले कसरी जवाब दिने?
अनि तपाईँको बचत फिर्ता हुनु पर्यो पीडित, त्यही हो नि त फाइनल कुरो।
हुनु पर्यो, जसलाई पक्रे पनि जे गरे पनि। अब जस्तो सबै 63 जना छन्, 63 जनालाई एउटै ठाउँमा ल्याएर उपस्थित गराउन दशौँ वर्ष लाग्ला। के 10 वर्षमा हामी मरिरहने?
तर जी पीडितले बोलेको छ,
हामीले सबै ठाउँमा बोलेका छौँ, सबै ठाउँमा जो जो छन्।
त्यसमा पनि तपाईँले दिनु पर्यो क्या।
अब जस्तो मेरो दुख्यो, मेरो शरीरमा दुख्यो भने मैले मलाई औषधि गर्ने हो एउटा कुरो।
यस
अब जस्तो अरू यो तपाईँले एपी1 को कुरो छोडिदिउँ न, यहाँ अरू सहकारीको पनि कुरा आउँछन् होइन, अरू सहकारी अरू मान्छेका पनि कुरा आउँछन्, अन्य नेताका पनि आउँछन्।
छन्, अन्य नेताको पनि नाम जोडिएका छन्।
जो सहकारीमा जुन मान्छे पीडित भएको छ त्यो मान्छे उफ्रिन कराउन जाने हो, त्यो मान्छेले दायरी हाल्ने हो। मैले आज यो ठाउँबाट बोल्दै गर्दा सम्पूर्ण देशकै भरिको सहकारीको बारेमा यो सन्देश जाला, तर त्यो सहकारीको मुद्दा त मैले हालिदिन मिल्दैन नि त हजुर। अनि त्यो भएर जीबी राई नै जोडियोस् या जोसुकै उपसभापति होस् या सदस्य अध्यक्ष जोसुकै जोडिए पनि छानबिन हुनु पर्यो।
जीबी राई नै जोडिएको हुनाले मैले भनेको,
हिजो सत्यसाई सहकारीमा गुड फर पेमेन्ट भनेर मान्छे पनि बाहिर निस्केको अवस्था छ नि, तिनलाई यिनलाई यो दिमागमा आउँदैन? पैसा दिए त छुट्न पाइँदो रहेछ त, अनि यिनले गर्न मिल्दैन त्यो कुरा, यी प्रतिवादीले गर्न मिल्दैन। सत्य सहकारीको भरत जङ्गममै गुड फर पेमेन्ट भने 1.5 करोडतिर छुट्न पाइँदो रहेछ त यो देशमा। यो चाहिँ चेतना यिनीहरूलाई छैन कि हामीलाई रुवाको रुवाई पीडित बनाएको बनाइ गर्ने, पावर सत्ताको भोग गर्ने, मान्छे उचाल्ने, हाई हाई र बाई बाई गर्ने, पैसा चाहिँ तिर्नु पर्दैन।
त्यो सबैतिर हुनु पर्यो।
ए त्यसै गरी तिर्यो भने तपाईँहरू मुद्दा फिर्ता लिने हो?
हामी किन हामी सहज गर्छौँ एकदम।
भनेपछि पैसा आयो भने तपाईँहरू।
ल भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्योदय सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा भएको छ, समिति बनाएको छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भाउचर ल्याउनुहोस् त। पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भयो र। अब यसो छ, अध्यादेश आयो, सदन पनि चलाएको छैन, त्यो विषयमा छलफल हुन अझै बाँकी होला। हामीले पनि भनिरहेछौँ, अध्यादेशमा भनिएको छ 5 लाख रुपियाँ फिर्ता दिने व्यवस्था गरिएको छ भनेको छ। हामीले पनि सरकारलाई क्वेसन गरेका छौँ, त्यो 5 लाख छिटो गरौँ, कहाँबाट गर्ने, कसरी ल्याउने हो, कसरी दिने हो, यो कुरोको पनि निर्णय हुनु पर्यो भनेर हामी पनि हामीलाई चाहिएको पैसै हो, हामीले पनि भनिरहेछौँ। अब यो विषयको छलफल होला। कति मिडियामा देख्नु भएको छ अध्यादेश संशोधनका कुराहरू पनि आइसकेका छन्, कति विरोधका कुराहरू आइसकेका छन्। जसरी हुन्छ यहाँ न हामीले सबै राजनीतिक पार्टी कार्यकर्ता सबैलाई के भन्छौँ भने हामीलाई सहयोग गर्नुहोस् होइन, हामीले पैसा पाउनु पर्यो, हामी त्यसै बाटोमा उफ्रेको होइन। अध्यादेश ल्याएर ल्याउने कसरी हुन्छ, विधेयक बनाउने, के गर्ने, संविधान संशोधन गर्ने कसरी हुन्छ, पीडितले पैसा फिर्ता पाउनु पर्यो हजुर। त्यो भएर विरोध गरेर झन् अल्मल्याउने काम नगरौँ। त्यो छ कि छैन भन्ने कुरो सरकारी वकिलसँग कोर्डिनेसन गरौँ, कानुनको उहरूसँग गरौँ। हामीले पनि सोधेका छौँ होइन, योभन्दा अगाडि मुद्दा दर्ता हुनुभन्दा अगाडि पनि हामीले परामर्श गरेका थियौँ, छ कि छैन भन्ने कुरोलाई पहिला झोलामा पैसा ल्याउनुहोस् न, भोलि त्यसपछि निर्णय गरौँला नि त।